नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, यो डिप्लोमा इन सिभिल इन्जिनियरिङ फिल्डको म बारेमा भन्न गइरहेको छु। विदेशमा कसरी रोजगार पाउने र रोजगारी पाउने र कुन कुन काम गर्न सकिन्छ डिप्लोमा स्टुडेन्टले सिभिलको र डिप्लोमा फिल्डको। र साथीहरू, केही म उदाहरण दिन्छु यहाँबाट र कसरी विदेश आउने, यहाँ कसरी जब फाइन्ड गर्ने, कुन कुन तरिकाबाट हामीले चाहिँ विदेश आउन सकिन्छ, यस्तो किसिमको जिज्ञासा छ, यस्तो किसिमको मनमा प्रश्न लागेको छ। र कति साथी रोजगार हुनुहुन्छ नेपालमा, कति चाहिँ स्किल्ड होला, कति चाहिँ काम सिकिसकेको होला, कति चाहिँ अनस्किल्ड होला है। ऊ चाहिँ पढाइ कम्प्लिट गर्यो र त उसले चाहिँ अब रोजगारी पाएको छैन है, काम पाएको छैन, उसलाई चाहिँ कामको बारेमा त्यति नलेज छैन। र कसरी हामी चाहिँ विदेशमा आफ्नो करियर बनाउन सकिन्छ, कसरी विदेशमा आउने र यहाँ चाहिँ यहाँको प्रक्रिया के हो, कसरी जब पाउने, कस्तो काम हुन्छ, के के काम गर्नुपर्छ, मनमा लागेको जति पनि प्रश्न छ, दिमागमा लागेको जति पनि प्रश्न छ, त्यसको म उत्तर दिन गइरहेको छु। र साथीहरू, तपाईँ आउनुभएको छ मेरो टिकटक एकाउन्ट हेरेर तपाईँलाई चाहिँ एकदमै स्वागत छ। र साथीहरू, तपाईँ चाहिँ टिकटकको माया देखाइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, म हेल्प गर्नको लागि एकदमै तयार छु। आज म ओभरसियरको लागि म चाहिँ यो भिडियो बनाउन गइरहेको छु। र साथीहरू, तपाईँ चाहिँ एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। यो साथीहरू, यो भिडियो तपाईँ चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, जो चाहिँ बेरोजगार छ ओभरसियर पढेर डिप्लोमा गरेर, र जो साथीहरू चाहिँ रोजगार छ, स्किल छ र उहाँलाई चाहिँ अब विदेश आउने यो सोच चाहिँ मनमा लागेको छ, विदेश आउँछु अलिक पैसा बढी कमाउँछु भने उहाँलाई पनि यो भिडियो सेयर गर्नुहोला। र साथीहरू, म तपाईँलाई चाहिँ अब भन्छु साथीहरू, अब हामी चाहिँ डिप्लोमा गरेँ सिभिल इन्जिनियरिङ, हामी चाहिँ डिप्लोमाको गरेँ 3 वर्ष। अब हामीलाई चाहिँ विदेशमा रोजगार गर्न मन लाग्यो र हामी चाहिँ नेपालमा छौँ। र कति साथीहरूलाई चाहिँ हुन्छ अब पढाइ कम्प्लिट भइसक्यो र तपाईँले चाहिँ जब अब तपाईँले चाहिँ रोजगार भेटेन है, तपाईँले चाहिँ काममा लागेन, तपाईँ चाहिँ काम सिक्नु भएन, तपाईँलाई त्यति अनुभव भएन, एक्सपिरियन्स भएन कि हो म गर्न सक्छु, यस्तो किसिमको तपाईँलाई फिलिङ भएको छैन। त्यो सबैको लागि यो भिडियो रहेको छ है। अब साथी यहाँबाट है, अब जतिसुकै अब गल्फबाट है, अब कतार भयो, दुबई भयो, सौदी भयो, ओमन भयो, कुवेत भयो, जतिसुकै गल्फमा देशहरू छ त्यो नेपालमा डिमान्ड पठाउँछ मेन पावरमा। अब हामीले चाहिँ मेन पावरको थ्रुबाट हामी चाहिँ यहाँ आउन सकिन्छ है। अब जसले के को पोजिसनमा पठाउँछ जब, अब तपाईँको चाहिँ डिप्लोमा लेखेकै, तपाईँको डिप्लोमा सिभिल इन्जिनियरिङको पोस्ट यसरी लेखेर तपाईँले चाहिँ धेरै पठाउँदैन है। अब कति कतिमा चाहिँ पठाउँछ, तर धेरै थोरै कम मात्रामा चाहिँ पठाउँछ है। मैले पनि यस्तो किसिमको विज्ञापन म चाहिँ हेरेको छु। र साथीहरू, अब तपाईँ चाहिँ कुन पोजिसनमा आउन सकिन्छ यहाँ, जस्तै भयो चार्जेन्ट है, यहाँ सिभिल फोरम्यान भयो, सिभिल सर्भेयर भयो, साइट सुपरभाइजर भयो, यस्तो काममा हामी चाहिँ विदेशमा आउन सकिन्छ। र यस्तो काम गर्नको लागि डिप्लोमा सिभिलकै चाहिन्छ है। विदाउट सर्टिफिकेट धेरै कम्पनीमा लिँदैन। यहाँ चाहिँ सर्टिफिकेट डिप्लोमाको हुनु पऱ्यो, 3 वर्ष कोर्स, अनि मात्रै हामीले चाहिँ यस्तो किसिमको काम गर्न सकिन्छ। अब तपाईँ भन्नुहुन्छ अब फरम्यानमा किन जाने, सुपरभाइजरमा किन जाने, सिभिलकै काममा जान्छ ओभरसियरको। यहाँ ओभरसियर कुन काम छ? यही काम हो, सिभिल फोरम्यानको काम हो, सुपरभाइजरको काम हो, साइट सुपरभाइजरको काम हो है, पर्मिट कोअर्डिनेटरको काम हो, अफिसको काम गर्न सक्नुहुनेछ तपाईँ। अब तपाईँ भन्नुहुन्छ अब स्यालेरी कति हुन्छ, कति मनमा लागेको छ है। अब तपाईँलाई चाहिँ धेरै एक्सपिरियन्स छैन भने तपाईँ चाहिँ इन्टरभ्यू पहिला पास गर्नुपर्छ है। अब तपाईँलाई धेरै नभए पनि तपाईँ चाहिँ महिनाको 1 लाखसम्म कमाउन सकिन्छ, 1,80,000 तपाईँले चाहिँ यति तपाईँ चाहिँ कमाउन सकिन्छ। चार्जेन्टको पनि राम्रै स्यालेरी हुन्छ, 50,000 60,000 हुन्छ है नेपालको। त्यति पैसा कमाउनको लागि तपाईँले नेपालमा 3 महिना 4 महिना काम गर्नुपर्छ है साथीहरू। अब तपाईँलाई चाहिँ यो जोतको भिडियो लाग्छ भने तपाईँ चाहिँ जाँदा है छोडेर जानुहोस्, यो भिडियोलाई स्किप गर्नुहोस् है। तर सच्चाइ यही हो, तपाईँले चाहिँ काम गर्न आउनु पऱ्यो, तपाईँले चाहिँ इन्टरभ्यू पास गर्न सक्नु पऱ्यो है। तपाईँमा त्यो क्वालिटी हुनु पऱ्यो है, तपाईँमा त्यो बेस हुनु पऱ्यो इन्टरभ्यू क्र्याक गर्ने है। तपाईँले क्वेसन सोध्छ, धेरै सोध्छ है। तपाईँले विदेशमा आएर पनि तपाईँले चाहिँ क्वेसन सोध्छ, तपाईँले यहाँ पनि इन्टरभ्यू लिन सक्छ है, अलि राम्रो कम्पनी छ भने। अब तपाईँले स्यालेरीको साथसाथ तपाईँले चाहिँ बोनस पनि तपाईँले चाहिँ प्रोभाइड गर्छ र तपाईँले चाहिँ एफएटी पनि प्रोभाइड गर्छ। अब फ्याट भन्नुहुन्छ के हो? FAT food accommodation and transportation हो है। तपाईँले यो सुविधा पनि दिन्छ है। तपाईँले चाहिँ खानालाई दिन्छ, बस्नलाई दिन्छ र तपाईँ चाहिँ ट्रान्सपोर्टेसन पनि तपाईँलाई कम्पनीले प्रोभाइड गर्छ है। अब साथीहरू भन्नुहुन्छ, अब कति साथीहरू चाहिँ ठगिन्छ पनि, कति साथीहरू मेन पावरबाट आउँछ, यहाँ चाहिँ सप्लाईमा पर्न सक्छ। अब सप्लाईमा परेपछि एकदमै गाह्रो हुन्छ है।
अरूको अधीनमा काम गर्नुपर्छ। अरूको अधीनमा काम कस्तो हुन्छ है, एकदमै गाह्रो हुन्छ, एकदमै पेलाइ हुन्छ है। अब धेरै अब टर्चर दिन्छ है। अब तपाईँहरूसित स्किल छैन है, अनस्किल्ड काम, पढाइ त पढियो तर तपाईँ चाहिँ काम गर्न सकेन, काम तपाईँले चाहिँ भेटेन। अब कसरी तपाईँहरू चाहिँ विदेश आउन सकिन्छ? अब साथीहरू तपाईँको यहाँ चाहिँ हुनु पर्यो रिलेटिभ्स ठुलो पोजिसनमा, ठुलो पोजिसन हुनु पर्यो भने उहाँले चाहिँ जब खोजिदिनको लागि तपाईँ चाहिँ भन्नु पर्यो है। अब त्यसको लागि कसरी आउन सकिन्छ? यहाँ फ्रिल्यान्सर भिसा पनि भेट्छ, यहाँ टुरिस्ट भिसा भेट्छ 1-2 महिनाको लागि। अब फ्रिल्यान्सर भिसा तपाईँको चाहिँ 1 सालको लागि हुन्छ है। अब तपाईँको आफ्नै दाइ छ, आफ्नै बुवा छ भने है, ठुलो कन्स्ट्रक्सन फिल्डमा काम गर्दैछ भने उहाँले चाहिँ कुरा गरेर तपाईँले चाहिँ अब चार्जेन्टमा तपाईँले चाहिँ अब यहाँ अब कम्पनीको कुनै मान्छेले भनेपछि, ठुलो मान्छेले भनेपछि, construction manager, project manager, project इन्चार्जले भनेपछि तपाईँले चाहिँ लिन्छ, काम गर्ने अवसर दिन्छ है। अब ठुलो कम्पनी नभए पनि सानो कम्पनीले तपाईँले चाहिँ लिन सक्छ है। र तपाईँले चाहिँ सुरुमा स्यालेरी थोरै दिन सक्छ है। र तपाईँ चाहिँ काम सिकेपछि 1-2 वर्षको एक्सपिरियन्स भएपछि तपाईँ चाहिँ राम्रो पैसा कमाउन सकिन्छ विदेशमा। तर तपाईँसित प्यासन हुनु पर्यो है, तपाईँसित धैर्यता हुनु पर्यो। र साथीहरू अब डिप्लोमा, अब कति साथीहरू मैले भने अब भन्नुहुन्छ तपाईँ सिभिलको मात्रै भन्नुभयो। अब डिप्लोमा अब इलेक्ट्रिसियनको पनि म भन्दैछु र तपाईँहरू चाहिँ सर्वे गर्न आउँछ भने त्यसको पनि भन्दैछु है। अब नेपालमा सर्वे गर्न आउँछ भने तपाईँ चाहिँ विदेशमा पनि सर्वे गर्न सकिन्छ है। सर्वेमा छैन कि अब इन्जिनियरले मात्रै गर्छ, यहाँ सर्वेयरलाई सर्वेयर नै भन्छ, इन्जिनियर भन्दैन है। त्यो चाहिँ ब्याचलर होस्, त्यो चाहिँ डिप्लोमा होस्, यहाँ सर्वेयर नै भन्छ है। मैले चाहिँ आफ्नो मुखबाट सुनेको है, मैले आफ्नो आँखाबाट देखेको। तपाईँले मजाले सर्वे गर्न सक्नुहुन्छ है विदेशमा। यदि तपाईँलाई चाहिँ नेपालमा एक्सपिरियन्स छ, तपाईँले जिपिएस चलाउन आउँछ, तपाईँले चाहिँ टोटल स्टेसन चलाउन आउँछ भने तपाईँले चाहिँ मजाले विदेशमा सर्वे गर्न सकिन्छ। अब सर्वेको जब कसरी पाउने? अब सर्वेको पनि भ्याकेन्सी मेन पावरहरूमा पठाएको हुन्छ है विदेशबाट। तपाईँहरू एप्लाई गरेर इन्टरभ्यू पास गरेर तपाईँ चाहिँ मजाले यहाँ चाहिँ आएर कम्पनीमा इन्टरभ्यू माग्यो भने इन्टरभ्यू दिएर तपाईँ चाहिँ मजाले सर्वेको काम गर्न सकिन्छ। र अब सर्वे काममा के छ, तपाईँले अब कुनै पनि कन्स्ट्रक्सन साइट सुरु हुनुभन्दा पहिला नै त्यो सबै सर्वे गरिसकेको हुन्छ है। अब पछिबाट ड्रोइङ दिन्छ र कम्पनीको भित्र पनि कम्पनीहरू धेरै सब कन्ट्र्याक्टर कम्पनी हुन्छ है। अब सब कन्ट्र्याक्टरहरूलाई चाहिँ चाहियो सर्वेयर, त्यसमा तपाईँ चाहिँ एप्लाई गर्न सकिन्छ। र सर्वे काममा तपाईँले चाहिँ अब के हुन्छ, तपाईँले चाहिँ सर्वे रिपोर्ट बनाउनु पऱ्यो र सर्वे तपाईँले चाहिँ गर्न आउनु पऱ्यो, त्यो गर्न आउनु पऱ्यो र त्यो कोअर्डिनेट अनुसार तपाईँले चाहिँ सर्वे रिपोर्ट तपाईँ चाहिँ गर्नु पऱ्यो। र त्यो सर्वे अनुसार तपाईँको चाहिँ के हुन्छ भने इन्सपेक्सन है, क्युसीले आफ्नो काम गर्छ है। इन्सपेक्सन भन्छ, यहाँ आइटिपी भन्छ, एमआइआर भन्छ, एमएआर भन्छ है। त्यो सर्वे गरेपछि त्यो कामहरू हुन्छ है। त्यो क्युसी इन्जिनियर काम हो, त्यो तपाईँहरू काम होइन, मजाले गर्न सकिन्छ। अब तपाईँहरू भन्नुहुन्छ नेपालमा डिमान्ड गएन, नेपालमा डिमान्ड गएन भने तपाईँ चाहिँ अब फ्रिल्यान्सर भिसामा, टुरिस्ट भिसामा आएर तपाईँ यहाँ चाहिँ काम खोजेर यहाँ चाहिँ गर्न सकिन्छ है। तर तपाईँलाई चाहिँ यहाँ डाइरेक्ट आएर एकदमै गाह्रो हुन्छ है। त्यो तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा भन्छु। अब साथीहरू भन्नुहुन्छ अब इलेक्ट्रिसियनको पनि मैले चाहिँ भनिदिएँ। इलेक्ट्रिसियनको के हो, तपाईँको चाहिँ सुपरभाइजरको पोस्टमा आउन सकिन्छ है। र जति प्रश्न मैले जति अब सुरुमा भनेको थिएँ र म त्यसको सबैको रिप्लाई दिएँ। अब साथीहरू अब त्यही हो, पैसा कमाउन सकिन्छ तर अलि टाइम लाग्छ है, तपाईँमा धैर्यता हुनु पर्यो अनि मजाले तपाईँ चाहिँ पैसा कमाउन सकिन्छ। अब कुनै किसिमको प्रश्न छ भने साथीहरू तपाईँ यहाँ चाहिँ कमेन्टमा पनि लेख्नु होला है। म कति कुरा म बिर्सेको होला है, तर यो खास मैले चाहिँ डिप्लोमा स्टुडेन्टको लागि मात्रै बनाएको थिएँ। अब इन्जिनियरहरू हेर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि सेम सेम यस्तै रहेको छ है। अब तपाईँहरू पनि अब कमेन्ट गर्नुभयो भने त्यो किसिमको रिलेटेड म भिडियोहरू म तयार पार्छु है। कुन कुन पोस्टमा यहाँ इन्जिनियरहरू जब गर्न सकिन्छ विदेशमा त्यो पनि म भन्ने छु है। र साथीहरू म यस्तै किसिमको भिडियोहरू म आफ्नो युट्युब च्यानलमा ल्याउँछु र यहाँको काम के छ, यहाँ कुन कुन काम गर्नुपर्छ इन्जिनियरलाई, ओभरसियरलाई, त्यो कुरा म सेयर गर्छु आफ्नो युट्युब च्यानल मार्फत। र साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँ कमेन्ट गर्नुहोला र साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथीहरू एक लाइक गर्न चाहिँ नबिर्सिनु होला। र साथीहरू यो भिडियो तपाईँ आफ्नो ओभरसियर साथीहरूलाई सेयर गर्नुहोला।